नेपालको शान्ति प्रक्रिया मुलुककै लागि नमुना भएको प्रधानमन्त्री प्रचण्डको भनाई। मन्त्री परिषद हेरफेर गर्ने तयारीमा प्रचण्ड आइतबार निर्णायक छलफल गर्दै। मिसन 2084 को गीत गाउन आवश्यक नभएको कंग्रेस महामन्त्री शर्माको धारणा। वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्मले गरेका भ्रष्टाचारको फाइल खोल्ने कानुन मन्त्री गुरुङको स्पष्टोक्ति। र त्रिकोणात्मक T20I सिरिजमा नेपालले हरायो नेदरल्यान्ड्सलाई। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 20 गते आइतबार, फाल्गुन कृष्ण पक्षको अष्टमी तिथि, तदनुसार 2024 मार्च महिनाको 3 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको शान्ति प्रक्रिया मुलुककै लागि नमुना भएको बताएका छन्। दाङको देउखुरी स्थित लुम्बिनी प्रदेशसभाको हिउँदे अधिवेशनमा शनिबार सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रिया विश्वकै लागि मौलिक प्रकृतिको भएको बताएका हुन्। उनले विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि लुम्बिनी शान्तिको उद्गम भूमि र पुण्यभूमिका रूपमा मात्रै परिचित नभएर क्रान्तिकारी आन्दोलन सुरु गर्ने स्थान भएको पनि बताएका छन्। लुम्बिनीको विश्वव्यापी महत्त्व रहेको उल्लेख गर्दै दाहालले बुद्धभूमिको ब्रान्डिङ गर्न पर्यटन मैत्री नीति र कानुनहरू निर्माण गर्न आवश्यक रहेको बताए। पर्यटन पूर्वाधार विकास गर्ने र पर्यटन मार्फत प्रदेशको विकास र समृद्धिमा गुणात्मक फड्को मार्नेतर्फ प्रदेश सरकार क्रियाशील हुनुपर्ने उनले सुझाव दिएका छन्। उनले आफू तेस्रो पटक सरकारको नेतृत्वमा आए पश्चात संघीयता कार्यान्वयनमा उच्च प्राथमिकता दिएको उल्लेख गर्दै दाहालले अन्तर्प्रदेश समन्वय परिषदको बैठक गरी संघीयता कार्यान्वयनमा गति दिएको दावी गरे। प्रदेश संरचना सङ्घ र स्थानीय तहलाई जोड्ने महत्त्वपूर्ण माध्यम भएको पनि उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री हेरफेर छेनोफानो आइतबार गर्ने भएका छन्। गठबन्धनको प्रमुख दल कंग्रेस सभापति शेरबहादुर देउवासँग मन्त्री हेरफेर छेनोफानो गर्न आइतबार छलफल गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री दाहालले देउवाको अडानका कारण अर्थ उद्योग र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको अडानका कारण भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई फेर्न सकेका छैनन्। कंग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा, लोसपा, नागरिक उन्मुक्ति सहित आधा दर्जन मन्त्रीको कार्य सम्पादन चित्त बुझ्दो नभएको भन्दै दोस्रो साता मन्त्री परिषद हेरफेरको तयारी गरेका थिए। देउवा र नेपालको अडानका कारण प्रधानमन्त्रीले हेरफेर गर्न सकेका थिएनन्। दाहाल मन्त्री हेरफेरबारे आइतबार देउवा, नेपाल लगायतका गठबन्धन दलका नेतासँग छेनोफानो गर्ने गरी छलफल गर्ने तयारीमा रहेको निकट स्रोतको भनाइ छ। दाहालले प्रतिपक्षले उठाएका प्रश्नको जवाब सोमबार संसदमा दिनुअघि मन्त्री हेरफेरको टुङ्गो लगाउने तयारी गरेका हुन्। देउवाले आफ्नो दलले 2 वर्षका लागि मन्त्री पठाएको भन्दै हेरफेर गर्न मानेका छैनन्। उनको अडानले दाहालको मन्त्री हेर्ने चाहनामा ब्रेक लागेको थियो। प्रमुख प्रतिपक्षी दल एमाले सरकारका विवादित मन्त्री ज्वाला टेरामक्स उपकरण खरिदमा मुछिएका पूर्व सञ्चार मन्त्री हाल स्वास्थ्य मन्त्री मोहन बस्नेतलाई हटाउन संसदमा माग गर्दै आएको छ। प्रतिपक्षले उठाएका प्रश्नबारे दाहालले सोमबार संसदमा जवाफ दिँदैछन्। विवादित मन्त्रीका कारण सरकार थप बदनाम हुने भन्दै आइतबार मन्त्री हेरफेर गठबन्धनसँग छलफल गर्न लागेका हुन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाली समाजमा नकारात्मकता बढेको बताएका छन्। ललितपुरको नक्कु कारागारका 45 कैदीबन्दीलाई दिएको विपश्यना ध्यान शिविरको समापनमा बोल्दै उनले समाजमा हरेक विषयमा नकारात्मक सोच राख्ने प्रवृत्ति बढेको बताएका हुन्। उनले विगतमा मन्त्रालयका कर्मचारीलाई 15 मिनट कार्यालयमै ध्यान गराउन परिपत्र गरिएको विषयमा पनि विवाद निकालिएको स्मरण गराउँदै भने, कतिले राष्ट्रसेवक कर्मचारीको समय खेर गयो भने कति कुर्सीमै बसेर सही रूपमा ध्यान गरिएको 15 मिनटले काममा कति फाइदा गर्छ भन्ने सोचिएन। गृहमन्त्री श्रेष्ठले आफूले सुशासनको अभियान चलाइरहेको बताउँदै जेलमा सुधार गर्ने पनि हाम्रो एउटा एजेन्डा हो उनले भनेका छन्। त्यसैले जेलभित्र बसेर निस्कँदा मानिस फेरिएर आओस् भन्ने उद्देश्यले यो अभियान चलाइएको पनि उनले बताएका छन्। कर्मचारी सुरक्षा संयन्त्र र अरू निकायमा पनि कसरी ध्यानलाई जोड्ने भन्ने बारे आफूहरूले सोचिरहेको उनले बताएका छन्। आउँदो वैशाख 15मा हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गर्न चैत्र 24लाई तोकिएको छ। निर्वाचन आयोगले निर्धारण गरेको कार्यतालिका अनुसार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र उम्मेद्वारलाई चुनाव चिन्ह वितरणको कार्यक्रम चैत्र 27 गतेलाई राखिएको छ। आयोगका अनुसार चैत्र 22 गते मतदाताको अन्तिम नामावली प्रकाशन हुनेछ भने फागुन 24 देखि 30 सम्मको म्याद दिई राजनीतिक दल दर्ताको सूचना प्रकाशन गरिनेछ। चैत्र 22 गते मुख्य निर्वाचन अधिकृत नियुक्त गरी त्यसै दिन मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिँदैछ। चैत्र 28 देखि वैशाख 12 प्रचार प्रसारको अवधि राखिएको छ भने वैशाख 15 गते बिहान 7 देखि साँझ 5 बजेसम्मलाई मतदानको समय तोकिएको छ। वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सदस्यका लागि उपनिर्वाचन हुँदैछ। संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख समेत रहेका नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको गत भदौ 26 मा निधन भएपछि रिक्त क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। नेपाली कंग्रेसले चितवनको रत्ननगर नगरपालिका 10 स्थित शिशु निकेतन बोर्डिङ स्कुलकी 14 वर्षीय छात्रा शालिन पोखरेलको केही दिनअघि सोही स्कुलको होस्टलमा मृत्यु भएको घटना र त्यससँग जोडिएका शङ्कास्पद विवरणप्रति आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। कंग्रेसले शनिबार विज्ञप्ति प्रकाशित गर्दै विद्यालयको अभिभावकत्वमा उज्यालो भविष्यका लागि अध्ययन गरिरहेकी एउटी बालिका झुन्डिएको अवस्थामा मृत भेटिनु र त्यसका पछाडि आत्महत्या, दुरुत्साहन या हत्याको आशंकाको स्थिति पैदा हुनु अत्यन्तै गम्भीर रहेको उल्लेख छ। कंग्रेस यो घटनालाई निष्पक्ष ढङ्गले गहन अनुसन्धान गरी छिटोभन्दा छिटो सत्य तथ्य बाहिर ल्याउन र दोषीलाई कारवाहीका लागि सरकारसँग माग गर्दछ भनिएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कंग्रेसले 2084 को गीत गाउन आवश्यक नरहेको बताएका छन्। नेपाली कंग्रेस भोजपुरको जिल्ला सम्मेलन तथा प्रशिक्षणमा उनले अन्य दलहरूले ल्याएको मिसन 84बाट मुलुकमा केही पनि कायापलट नहुने भन्दै त्यसलाई कंग्रेसले कुनै असर नगर्ने स्पष्ट पारे। उनले राणा शासनको अन्त्य गर्दै मुलुकलाई यहाँसम्म ल्याउन नेपाली कंग्रेसको प्रमुख योगदान भएकाले सबै पक्षलाई समेटेर समाजमा देखेको निराशा चिर्दै अगाडि बढ्नु कंग्रेसको मुख्य दायित्व भएको पनि उल्लेख गरेका छन्। शर्माले एकपटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटकसम्म सांसद भएको व्यक्तिलाई पुनः सोही पदको अवसर नदिने नीति ल्याउन सकिएमा पद्धतिको विकासमा जोड दिएका छन्। भ्रेकोटी मण्डपमा बसेर आन्दोलन गर्दै आएका मिटर ब्याज पीडितहरूको अवस्था दयनीय बन्दै गएको छ। माघ 16 गते पूर्व र पश्चिमबाट पैदल यात्रा सुरु गरेका पीडितहरू काठमाडौँमा आएको पनि 10 दिन भइसकेको छ। तर पनि सरकारले समाधानको बाटो ननिकाल्दा पीडितहरूको अवस्था बिग्रदै गएको हो। भ्रेकोटी मण्डपमा त्रिपालमुनि बसेका पीडितहरू चिसो र भोकले गल्दै गएका छन्। पीडितहरूमा झाडा पखाला र रुगाखोकीको प्रकोप फैलिँदो छ भने कतिपयलाई कुकुरले टोकेको छ। पीडितहरूलाई दिनमा एकपटक दाल भातको व्यवस्था छ। पैसा हुनेले चिउरा भुजिया लगायत किनेर खाए पनि धेरै भोकभोकै बस्ने गरेका छन्। भ्रेकोटी मण्डपमा रहेको सार्वजनिक शौचालयमा पनि पैसा तिर्नुपर्छ। पैसा नभएकोले लामो समयसम्म पिसाब च्यापेर बस्नु परेको पीडित शेख मुस्तफाले बताएका छन्। 23 दिन हिँडेर काठमाडौँ आएकाहरूको गोडामा फोका उठ्नुका साथै सुन्निएको छ। बाटोमा भएको आक्रमणमा केही पीडितहरू घाइते पनि बनेका छन्। पीडितहरूले सरकारसँग 6 बुँदे माग राखेर आन्दोलन गरेका हुन्। आन्दोलनरत केन्द्रीय दुग्ध सहकारी सङ्घ र सरकारबीच 5 बुँदे सहमति भएको छ। सिंहदरबारमा भएको वार्तापछि उक्त सहमति भएको र सङ्घले गर्दै आएको आन्दोलनका कार्यक्रम स्थगित भएको जनाइएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालको उपस्थितिमा वार्ता र सहमति भएको हो। सहमति पत्रमा दुध बिक्री गरे बापत किसानले पाउने रकमको भुक्तानी हरेक उद्योगीले आउँदो चैत्र 21 सम्म गरिसक्ने उल्लेख छ। यस्तै उद्योगले सहकारीबाट खरिद गरेको दुधको परिमाणलाई नघटाई मिल्क होलिडे नहुने गरी दुध खरिद गर्ने, उद्योगीको दुध तथा दुग्धजन्य पदार्थको निर्यातका लागि कृषि तथा पशुपक्षी मन्त्रालयले समन्वय गर्ने पनि सहमति भएको केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्ष अमरबहादुर कुँवरले जानकारी दिएका छन्। उनले दुध तथा दुग्धजन्य पदार्थको निर्यात प्रवर्धनका लागि आउँदो नीति तथा कार्यक्रममा समावेश गर्ने, पशुपालक किसानलाई सरकारले दिँदै आएको बीमा कार्यक्रमलाई निरन्तरता दिने र केन्द्रीय दुग्ध सहकारी सङ्घले राखेका मागहरू सम्बोधनका लागि पहल गर्ने सहमति पनि भएको उनले बताएका छन्। सङ्घले विभिन्न माग राखेर यही फागुन 8 गतेदेखि चरणबद्ध आन्दोलन गर्दै आएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेपालको आवश्यकता नेपाली जनताको आकांक्षा अनुसार विकास हुन नसकेको बताएका छन्। प्रथम शहीद स्मृति बागमती प्रदेश रनिङ सिल्ड भलिबल प्रतियोगिता तथा शहीद बेपत्ता परिवार सम्मान कार्यक्रमलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले गणतन्त्रको पछिल्लो 15 वर्षमा अझ तीव्रताका साथ विकास भएको दावी गरे। उदाहरण प्रस्तुत गर्दै उपमहासचिव पुनले पञ्चायतकालमा 7,500 बाटो बनेकोमा पछिल्लो बहुदलको संसदीय समयमा 18,000 किलोमिटर पुगेको र अहिले 1 लाख किलोमिटर बाटो पुगेको दावी गरे। उनले सबै प्रकारका व्यथिति र विकृतिको सङ्घर्षमा सरकार र प्रधानमन्त्रीलाई सहयोग गर्न आह्वान समेत गरेका छन्। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी मालढुङ्गा सडक स्तरोन्नतिका लागि शनिबारदेखि दैनिक 4 घण्टा बन्द गर्न थालिएको छ। मालढुङ्गा बेनी सडक निर्माणको कामलाई सहज रूपमा गति दिन शनिबारदेखि फागुन 24 गतेसम्म बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म सवारी साधन आवाजावत बन्द गरिएको हो। बेनी जोमसुम कोरला सडक आयोजनाका सूचना अधिकारी विष्णु चापागाईले मालढुङ्गामा पहाड काटेर सडक विस्तार गर्नका लागि सवारी साधन आवाजावत बन्द गरेर डोजर परिचालन गर्न थालिएको जानकारी दिएका छन्। सवारी साधनको चापले सडक विस्तारको काम भित्र दुर्घटनाको जोखिम बढेपछि बेनी जोमसोम कोरला सडक आयोजना र निर्माण कम्पनी एपेक्स खड्का कृष्ण जेवीले जिल्ला प्रशासन कार्यालयमा समय व्यवस्थापनको प्रस्ताव गरेको थियो। बेनी मालढुङ्गा सडक बन्द हुने समयमा बेनी रत्नेचौर र बागलुङ हुँदै मालढुङ्गा जोड्ने वैकल्पिक सडक प्रयोग गर्न सकिनेछ। कुस्मा नगरपालिका 1 मा पर्ने मालढुङ्गादेखि जलजला गाउँपालिका 8, 7, 4 र 3 हुँदै म्याग्दीको सदरमुकाम बेनी जोड्ने 13 किलोमिटर सडक विस्तार सुधार गरी 2 लेनको बनाउने काम भइरहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले भ्रष्टाचारमा संलग्न कोही कसैलाई छुट नहुने बताएका छन्। आफू कानुन मन्त्री भएकै समयमा मुलुकमा सुशासन कायम गराउने र कुनै पनि मान्छेलाई भ्रष्टाचारबाट अनुमुक्ति नदिने बताएका हुन्। पाल्पाको तानसेनमा शनिबारदेखि सुरु तानसेन महोत्सव उद्घाटन गर्दै मन्त्री गुरुङले मुलुकमा सुशासन र आर्थिक पारदर्शिता कायम गर्न वडाध्यक्षदेखि मन्त्री र प्रधानमन्त्री पदमा रहेका सम्मको सम्पत्ति छानबिन गराएर छाड्ने उनले बताए। मन्त्री गुरुङले मुलुकमा भ्रष्टाचार कायम रहेसम्म आर्थिक सुशासन कायम गर्न नसकिने दावी गरेका हुन्। यसका लागि सबैको साथ र सहयोग जरुरी रहेको पनि उनले बताए। राष्ट्रिय सभाका अध्यक्षसहित आइतबारदेखि 20 सांसदको पदावधि समाप्त हुँदैछ। 2074 सालमा निर्वाचित भएर 6 वर्ष कार्यकाल बिताएका उनीहरू आइतबारदेखि बिदा हुन लागेका हुन्। बिदाई हुन लागेकाहरूमा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, एमालेका सांसदहरू दीपा गुरुङ, इन्दु कडरिया, दिलकुमारी रावल थापा, पार्वती कुमार दसौदी, नरपति लुवार, भैरव कुमार श्रेष्ठ र रामचन्द्र राई बिदा हुँदैछन्। कङ्ग्रेसका 4 सांसदहरू रमेशचन्द्र रायमाझी, अनिता देवकोटा, जितेन्द्र नारायण देव र प्रकाश पन्त बिदा हुँदैछन् भने माओवादी केन्द्रका 3 सदस्य बिना पोखरेल, हरिराम चौधरी र महेश कुमार महरा बिदा हुँदैछन्। यता नेकपा यसबाट नन्दा चापागाई र सिंहबहादुर विश्वकर्मा, जसपाबाट प्रमिला कुमारी, स्वतन्त्र सांसद खिमलाल देवकोटा र राष्ट्रपतिबाट मनोनित विमला राई पौड्याल पनि बिदा हुँदैछन्। उनीहरूको ठाउँमा हुने रिक्तता पूर्तिका लागि यसअघि नै माघ 11 मा भएको राष्ट्रिय सभाको निर्वाचनबाट 19 सदस्य निर्वाचित भइसकेका छन्। फागुन 21 गते उनीहरूको शपथको कार्यक्रम राखिएको छ भने एकजना सदस्य मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुन बाँकी नै रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गत बुधबार नगर प्रहरीले फुटपाथ व्यवसायीमाथि आक्रमण नगरेर आफ्नो आत्मरक्षा गरेको दावी गरेका छन्। नगर प्रहरीमाथि रडले आक्रमण भएपछि बाध्य भएर उनीहरूले आत्मरक्षाका लागि बल प्रयोग गरेको जिकिर गरेका हुन्। उनले नगर प्रहरीमाथि आक्रमण गर्ने फुटपाथ व्यापारी नभएर एमालेका कार्यकर्ताहरू भएको दावी पनि गरेका छन्। उनले सामाजिक सञ्जालमा देखिएको भिडियो आधा मात्र भएको र यसअघिको भाग सरकारले मेटाएको आरोप समेत लगाए। फुटपाथमा व्यवसाय गरी बस्ने स्वरोजगार मजदुरमाथि सुन्धारा क्षेत्रमा बुधबार साँझ काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले गरेको बल प्रयोगको बारेमा यति बेला चौतर्फी आलोचना भइरहेको छ। झडपमा महानगर प्रहरीका डीएसपी मनोज लामिछानेसहित 5 जना घाइते भएको महानगर प्रहरी प्रमुख राजु पाण्डेको भनाइ छ। नेपाली राष्ट्रिय फुटबल टिमकी फरवर्ड सावित्रा भण्डारी साम्बाले फ्रेन्च महिला लिग डिभिजन 1 फेमिनमा डेब्यू गोल गरेकी छन्। ए गोइगाम्पाकामा खेलिरहेकी सावित्राले शनिबार लिग विरुद्धको खेलमा गोल गर्दै इतिहास रचेकी हुन्। युरोपियन लिग खेल्ने पहिलो नेपाली फुटबलरको इतिहास बनाएकी सावित्राले चौथो खेलमा गोल गरेकी हुन्। वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेकी सावित्राले इन्जुरी टाइममा गोल गर्दै टिमलाई 2-0 को जित दिलाएकी हुन्। गोइगाम्पाका लागि पहिलो गोल एन्टोनियो स्टारोभाले 52 मिनटमा गरेकी थिइन्। भर्खरै साउदी अरेबियामा सम्पन्न वाफ वुमन्स च्याम्पियनसिपमा नेपालका लागि खेल्दै उनी फ्रान्स फर्केकी थिइन्। यही खेललाई ध्यानमा राख्दै सावित्राले बिहिबार जोर्डन विरुद्धको फाइनल खेल समेत छाडेकी थिइन्। सावित्रा नहुँदा नेपाल वाफ फाइनलमा जोर्डनसँग पेनाल्टी सुटआउटमा पराजित हुँदै उपविजेता बनेको थियो। नेपालले नामिबिया र नेदरल्यान्डसँगको जारी त्रिकोणीय सिरिजको फाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ। लिग चरणको आफ्नो अन्तिम खेलमा नेदरल्यान्ड्सलाई 6 विकेटले पराजित गर्दै फाइनलको सम्भावना बलियो बनाएको हो। जितमा नेपाली बलरहरू नायक रहे। टस जितेर ब्याटिङको निर्णय गरेको नेदरल्यान्ड्समाथि नेपाली बलरहरू सुरुवातदेखि नै हाबी बने। 121 रनको लक्ष्य लिई जवाफी ब्याटिङमा उत्रिएको नेपाली टोलीले 2 विकेटको क्षतिमा 28 बल बाँकी छँदै जित हात पारेको हो। यो जितसँगै अङ्क तालिकामा नेपालको 4 अङ्क पुगेको छ। यसअघि 2 जित हात पारेको नेदरल्यान्ड्सको पनि समान 4 अङ्क छ। एक खेल नेपालसँग जितेको नामिबियाको 2 अङ्क छ। आइतबार नामिबिया र नेदरल्यान्ड्स बीचको खेलले फाइनल खेल्ने दुई टिमको तय गर्नेछ। आइतबारको खेलमा नेदरल्यान्ड्स जिते नेदरल्यान्ड्स र नेपाल बीच फाइनल हुनेछ भने नामिबियाले जिते तिनवटा टिमको 4-4 अङ्क हुँदा नेट रन रेटका आधारमा फाइनलिस्ट चयन हुनेछन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।